नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ ख्यातिप्राप्त शालिक मूर्तिकार महेश तुलाधरज्यू। उहाँले राणाकालीन समयमा आन्दोलन गरी क्रान्ति ल्याउने चार वीर शहीदहरू गङ्गालाल, दशरथचन्द, धर्मभक्त र शुक्रराज शास्त्री लगायतका वीर शहीदहरूका ढलोटको शालिगहरू मूर्ति निर्माण गरी ख्याति प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरेर 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर नेता लोहा पुरुष वीर गणेशमानका धेरै शालिगहरू निर्माण गरेर ख्याति प्राप्त गरिसक्नु भएको छ। उहाँले बनाउनु भएको शालिगहरू हामीले नेपालको विभिन्न स्थानमा देख्न सक्छौँ। बुद्ध शिक्षालाई आफ्नो जीवनमा अनुसरण गर्ने उहाँले धेरै बुद्धका मूर्तिहरू पनि निर्माण गरिसक्नु भएको छ र ती मूर्तिहरूलाई गुम्बा र विहारहरूमा पनि प्रतिस्थापन गरिसक्नु भएको छ। आउनुहोस्, आजको हाम्रो अतिथि महेश तुलाधरज्यूका जीवन पथका विविध पक्षहरूको बारेमा हामी उहाँसँगै कुराकानी गरौँ। आउनुहोस्। नमस्ते महेशजी,
नमस्कार, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै आउनुहोस् न। हजुर हजुर, अलिक बिजी नै छु।
बिजी हुनुहुन्थ्यो क्यारे?
हजुर
नेपाल कला संस्कृतिका लागि धनी देश हो। मूर्तिकलाको कुरा गर्ने हो भने नेपालमा बुद्धकालीन समयमा बनेको मूर्तिहरू समेत भेटिएका छन्। लिच्छवी कालमा आइपुग्दा त नेपालमा मूर्तिकला निकै विकास भइसकेको देखिन्छ। मल्लकालमा त अझ धेरै कलात्मक मूर्तिहरू बनेको पाइन्छ। तर ढलोटको शालिग निर्माण कलाको सुरुवात भने नेपालमा सन् 1925मा मात्र प्रवेश भएको देखिन्छ। सन् 1925मा त्रिचन्द्र मिलिटरी हस्पिटलमा राखिएको बन्दुक बोकेको सिपाही नै नेपालमा बनेको पहिलो ढलोटको शालिग हो। नेपालमा शालिग निर्माण गर्ने पश्चिमी शैली भित्र्याउने पहिलो व्यक्ति हुन् रत्नबहादुर तुलाधर। अहिले उनको परिवारको तेस्रो पुस्ताका कलाकार महेश तुलाधरले ढलोटको शालिग निर्माण गर्ने शैलीलाई निरन्तरता दिइरहनु भएको छ। यो ढलोटको मूर्ति बनाउने मूर्तिकलालाई चाहिँ यहाँको हजुरबुवाले नेपालमा भित्र्याउनु भयो।
हजुर
योभन्दा अगाडि राणाकालमा चाहिँ बेलायतबाट नै मूर्तिहरू बनाएर ल्याएर यहाँ राखिन्थ्यो, होइन?
हजुर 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 हो।
अनि त्यो मूर्तिहरूलाई चाहिँ अब यहाँको हजुरबुवाले निरन्तरता दिनुभयो। ढलोटको मूर्ति चाहिँ नेपालमै बनाउने पहिलो मूर्तिकार, ढलोट मूर्तिकार यहाँको हजुरबुवालाई त्यसको श्रेय जान्छ।
हजुर, मूर्तिकार चाहिँ रत्नबहादुर तुलाधर मेरो हजुरबा। हजुर हजुर
त्यसपछि त्यो कार्यको निरन्तरतालाई यहाँको बुवाले दिनुभयो, त्यसपछि अब अहिले हजुरले दिइरहनु भएको छ।
हजुर
यति लामो समय निरन्तरता दिइरहनु भएको छ, यो कसरी सम्भव भयो?
हजुर। अब त्यस्तो के भन्छ, यो एउटा भनौँ पुस्तादेखि आएको भनौँ कि अब हजुरबुवाले चाहिँ बुवाले सिकाएर जानुभयो होइन।
हजुर हजुर
अब बुवाले चाहिँ मलाई सिकायो, अब मेरो बुवाले चाहिँ शहीद गेटदेखि नै काम चाहिँ थाल्नुभयो। अब धेरै मूर्तिहरू चाहिँ उहाँले चाहिँ बनाउनुहुन्छ होइन।
हजुर। जस्तो मैले जान्न चाहेको चाहिँ यहाँको हजुरबुवा जसले चाहिँ यो कुरालाई नेपालमा सुरुवात गर्नुभयो, उहाँ को हुनुहुन्थ्यो, उहाँको नाम के थियो, उहाँको बारेमा केही बताइदिनुहोस् न।
हजुर हजुर हजुरबुवाको हजुर हजुरबुवाको चाहिँ नाम चाहिँ रत्नबहादुर तुलाधर।
हजुर
अब उहाँलाई चाहिँ काम कसरी चाहिँ गइयो भन्दाखेरि पहिला चाहिँ बेलायतबाट शालिग चाहिँ झिकाइन्थ्यो त्यो चन्द्र शमशेरको पालामा।
हजुर
अनि चाहिँ यो नेपालमा चाहिँ धेरै जस्तै मूर्तिहरू, देवताको मूर्तिहरू पहिल्यैदेखि बनाउँछ क्यारे।
हजुर
अनि चाहिँ यो अब विदेशबाट कति शालिग चाहिँ झिकाउने, यो नेपालमा पनि त होला नि। त्यो किन भन्दाखेरि अब भगवान्को मूर्ति त बनाउँछ भन्दाखेरि शालिगहरू पक्कै बनाउँछ भनेर अब नेपालमा चाहिँ एक फेर एकपल्ट खोज्नु भनेर भन्दाखेरि मेरो हजुरबुवाले चाहिँ म बनाउन सक्छु भनेर भन्यो अरे।
हजुर
अनि चन्द्र शमशेरको कहाँ चाहिँ हजुरबुवा जानुभयो, अब बनाउँछ कि बनाउनु भन्दाखेरि हुन्छ नि त्यति बेला, किनभने शालिग त पहिलोचोटि बनाएको।
हजुर
अनि चाहिँ त्यसपछि सानो एउटा चाहिँ मूर्ति बनाएर ल्याउनु भनेर भनेको थियो।
हजुर
अनि सानो मूर्ति चाहिँ ठिक भइसकेपछि ल त्यसपछि चाहिँ ठुलो मूर्ति बनाउनु भनेर चाहिँ जुन यो मिलिट्री हस्पिटल छ नि, त्रिचन्द्र मिलिट्री हस्पिटल, त्यो विक्रम सम्वत 1922 सालमा होला त्यो,
हजुर, त्रिचन्द्र मिलिट्री हस्पिटल। हजुर
त्यहाँ चाहिँ मूर्ति राखेको मेरो हजुरबुवाले नै हो।
हजुर, भनेपछि त्यो पहिलो त्यो पनि ढलोटको हो, ढलोटको मूर्तिकला जुन चाहिँ अहिले हामी त्रिचन्द्र मिलिट्री हस्पिटलमा देख्न सक्छौँ।
पहिलो नेपालको पहिलो मूर्ति तलवटको मूर्ति। हजुर हजुर सिपाही, हजुर त्यो बन्दुक बोकेको छ नि त्यो मङ्गलथान अगाडि, हजुर त्यही हो।
एउटा सिपाहीको मूर्ति हो त्यो। हजुर, हजुर हजुर हजुर
अनि त्यहाँबाट चाहिँ अब सिंहदरबार सिंह भयो हजुरबुवाले बनाउनु भएको।
हजुर
अनि त्योभन्दा पछाडि चाहिँ अब शहीद गेटको शालिगहरू छ नि, अनि हजुरबुवाले चाहिँ अर्डर लिनुभएको भयो।
हजुर,
अनि हजुरबुवाले अलिकति काम छुँदाखेरि नै हजुरबुवा बित्नुभयो।
ए
अनि भन्दाखेरि मेरो चाहिँ बुवाले चाहिँ बनाउनु पर्यो।
हजुर
अनि चाहिँ जुन चाहिँ तयार पारेको मेरो चाहिँ बुवा बालकृष्ण तुलाधर हो मेरो बुवा। अनि चाहिँ उहाँले चाहिँ अब धेरै नै अब त्यहाँदेखि काम थाल्नुभयो, त्यो शहीद गेटको शालिग, शाही सैनिक मञ्चको शालिगहरू भयो।
हजुर
अब त्यहाँदेखि ठाउँ ठाउँमा धेरै नै अब भनौँ पासाङ लामादेखि लिएर राजा महाराजाको भयो, नेताहरूको भयो, अब भनौँ न सयौँवटा शालिग चाहिँ अब बुवाले नै बनाउनु भयो।
हजुर हजुर।
अब त्यहाँबाट अनि म बुवा सँगसँगै बसेर अब मैले पनि काम चाहिँ अब निरन्तर नै दिइरहेको छु।
यहाँको बाल्यकाल कस्तो थियो? यो मूर्तिकला सम्बन्धीको रुचि बाल्यकालदेखि नै थियो कि पछि आएर भएको हो कि, यसबारे हामी केही बुझ्न सक्छौँ?
म सानो त्यस्तै 7-8 वर्षदेखि नै यो मूर्ति बुवाले बनाउनुहुन्छ। अनि चाहिँ मैले चाहिँ अब के बनाऊ के बनाऊ जस्तो हुन्छ नि त, अनि इच्छाले हो कि के हो, अनि म चरा बनाउने चाहिँ थाल्छु, कहिले माटोको, कहिले चाहिँ जनावरहरू चाहिँ कुकुर बिरालो यस्तो यस्तो पाराको सानसानो यस्तो बनाउने थाल्ने बच्चैदेखि चाहिँ मैले थालेको।
हजुर, अब यो मूर्तिकला बनाउँदा त धेरै समय लाग्छ नि होइन? बच्चा बेलामा त तपाईँ स्कुल पनि जानुहुन्थ्यो होला, समय भ्याइन्थ्यो?
हजुर, पहिले चाहिँ त्यस्तो छ कि अब म स्कुल जानुभन्दा पहिला पनि अलिअलि माटोमा चलेरै स्कुल जाने हो। अनि म स्कुल कहिले छुट्टी हुन्छ, अहिले आज यो बनाऊ अनि यो आज सक्यौँ भने जस्तो हुन्छ। अनि चाहिँ त्यहाँबाट स्कुलबाट अब आजभोलि जस्तो होइन, अनि स्कुल त अब 3 बजे नै छुट्टी हुन्छ त्यति बेला। अनि 3 बजे छुट्टी हुँदाखेरि अब भ्याउँछ नि त 5-6 बजीसम्म त, कहिलेकाहीँ बेलुकासम्मै हुन्छ।
हजुर
अनि चाहिँ बनाउँदा बनाउँदा अनि मैले चाहिँ जति आफूले बनाएको अहिले चाहिँ भनौँ न चरा जस्तै देख्यो भने झन् त्यसमा चलिराख्न चाहिँ मन लाग्ने कि।
हजुर
अनि चाहिँ बुवालाई देखाउँछु, अनि बुवाले चाहिँ अलिकति यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर बुवाले भन्नुहुन्छ कि।
हजुर,
अनि त्यो अनुसारले मैले चाहिँ झन् झन् यो बनाऊ, यो बनाइसकेँ त्यो बनाऊ भनेर अनि ए सानो सानो मूर्तिहरू त मैले चाहिँ त्यो भनौँ चरा जनावरदेखि धेरै नै पहिला बनाएँ मैले।
भनेपछि सानैदेखि यहाँलाई मूर्तिकलामा रुचि चाहिँ थियो।
हजुर, म आर्ट र त्यसमा बच्चैदेखि चाहिँ मलाई रुचि नै छ।
हजुर, यहाँले बनाउनु भएको अर्नीको शालिग पहिलोचोटि बनाउनु भएको होइन?
हजुर हजुर, मेरो बुवासँग धेरै भने पहिलोचोटि मेरो तर्फबाट यो पहिलोचोटि नै हो।
हजुर, त्यो कुन सालमा बनाउनु भएको थियो? कसरी यो बनाउने कुराहरू उठ्यो? अनि त्यो बनाउँदाखेरि के के कुराहरूलाई ध्यान दिनुभएको थियो, केही याद छ यहाँलाई?
मानौँ कि अहिलेभन्दा 25 वर्ष 20-25 वर्ष अगाडिको कुरा हो।
हजुर,
अर्निको शालिग बनाउनु पर्ने भनेर चाहिँ मलाई चाहिँ भनेको थियो। अनि चाहिँ एउटा फोटो लिएर चाहिँ आउनुभएको थियो।
ए
यो फोटो अनुसारले अलिकति अर्नीको जस्तै देखिँदैन, अर्नीको भनेको अलि भर्खरको भनौँ न यङ टाइपको अलि राम्रो खालको भनेर भन्यो।
हजुर
अनि मैले चाहिँ यसो हेर्दाखेरि अब ठिकै छ, राम्रो खालको यङ खालको अलिकति हँसिलो मुहारको यो सबै भने अनुसारले मैले गरेँ।
हजुर
अनि अर्नीको भनेर चाहिँ चिनाउनुको लागि मैले अर्नीकोलाई अब चैतीहरू त्यस्तो धेरै चाहिँ बनाउनुहुन्छ नि त, म त्यो अर्नीको भनेर चिनाउनुको लागि एउटा हातमा हम्मर र एउटा हातमा छिनो राखेर चैते समेत अर्धकटको मूर्तिमा हात राखेर अर्धकटको चैते राखेर बनाउँदाखेरि अर्नीको भनेर सबैले चिन्ने गरी बनाएको भएर सबै खुसी लागेर चाहिँ मलाई चाहिँ अर्नीको सबभन्दा राम्रो र बेस्ट भनेर मलाई चाहिँ भनिन्थ्यो त्यति बेला।
हजुर, ए
त्यहाँबाट चाहिँ अलि बिस्तारै अब काम चाहिँ हुँदै आइरहेछ।
हजुर, तपाईँहरूले यो जुन मूर्तिहरू बनाउनुहुन्छ नि, शालिगहरू बनाउनुहुन्छ, त्यो बेलामा अब आँखा यस्तै हुनुपर्छ, त्यो नाकको सेपहरू, मुखहरू भयो, अनुहारको हावभावहरू, अब एक्सप्रेसनहरू कस्तो हुनुपर्छ भनेर यो चाहिँ कसरी तपाईँहरूले सोच्नुहुन्छ?
हजुर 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 हजुर। अब यो त पहिला हामीले मूर्ति बनाउने भन्दाखेरि पनि कसको मूर्ति बनाउने भनेर हामीलाई चाहिँ जानकारी हुनु पर्यो। शहीदको या चाहिँ अब भनौँ न नेताहरूको, त्यो अनुसारले पनि हामीले चाहिँ केही न केही त हामीले चाहिँ त्यो राख्नै पर्छ। अब जुन मानौँ कि यो एउटा चाहिँ शहीदकै एउटा कुरा ल्याउँ नि त, शहीदहरूको बनाउँदाखेरि फोटो अनुसारले पनि हामीले केही न केही चाहिँ हामीले चाहिँ चेन्ज भनौँ न, फरक चाहिँ हामीले अरूले हेर्दाखेरि देखिँदैनौँ, यो कलाकारहरूले हेर्दाखेरि देखिन्छ नै पक्कै।
हजुर। हजुर।
आँखा रसिलो हुनुपर्छ शहीदहरूको, हेर्दाखेरि एकदम आनन्द जस्तो होस्, हेर्दाखेरि फेरि फुर्तिलो पनि हुने, फुर्तिलो पनि होस् हेर्दाखेरि।
हजुर।
अब भनौँ देशको लागि बलिदान दिन सकिने वीर शहीदहरू।
उहाँहरू त वीर शहीदहरू हुनुभयो, त्यही भएर।
अब तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, अब मैले 4-5 वटा शहीदहरू मूर्तिमा आँखादेखि लिएर फुर्तिलो समेत तपाईँ अब चाहिँ जुन चाहिँ तपाईँहरूले देख्नुहुन्छ नि त, त्यो अनुसारले पनि भन्न सकिन्छ कि अलिकति फोटो अनुसारले केही न केही त चेन्ज चाहिँ छ।
हजुर। हजुर।
त्यो किन भन्दाखेरि शहीदहरू भएको भएर त्यो अनुसारले विभिन्न हाम्रो भनौँ त्यो अनुसार नेताहरूको पनि त्यस्तै हो।
हजुर।
अब अलि भनौँ देशको लागि चाहिँ केही गर्न सक्ने नेताहरू पनि त्यही अनुसारले हल्का फुल्का चेन्ज त हुन्छ।
हजुर। शहीद देशका सपुतहरू हुन्, जसले देशको मुक्तिका लागि जीवन बलिदान गरे। त्यस्ता वीर सपुतहरूको शालिग अवलोकन गर्न र उहाँहरूप्रति श्रद्धा व्यक्त गर्न हामी शोभा भगवती पुग्यौं, जहाँ शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिइएको थियो। अहिले हामी यो कुन ठाउँमा छौँ? यहाँ यो ठाउँमा चाहिँ कसको शालिगहरू राखिएको छ? यहाँले बनाएको शालिगहरू छ कि छैन यो ठाउँमा?
यो चाहिँ शोभा भगवती भन्ने ठाउँ हो यो।
हजुर।
यहाँ चाहिँ अब भनौँ न त्यति बेला राणाहरू विरुद्ध लड्नेको भनौँ न, अहिले छोटकरीमा भन्दा लड्नेहरू विरुद्धको यो गङ्गालाल दशरथ भन्ने त्यति बेला छ नि।
हजुर।
त्यति बेला राणाहरूले जुन चाहिँ मन परितन्त्र गर्नुभयो नि त, अब त्यति बेला चाहिँ अब उनी एकलौती शासन, एकछत्र राज थियो।
हो, एक छत्र राज थियो,
अब त्यति बेला चाहिँ
जनताहरूको कुरा सुनिँदैन थियो त्यति।
त्यही त, अब त्यति बेला चाहिँ युवाहरू त्यति बेला क्रान्ति चाहिँ सुरु गर्यो, विद्रोह गर्यो। त्यो किनभने देशको लागि चाहिँ हामीले केही गर्नुपर्छ भने आवाज उठायो।
हो,
अब तिनी युवाहरू भनेकै चाहिँ गङ्गालाल र दशरथ चन्द्र, उहाँहरूकै शालिग चाहिँ यहाँ चाहिँ राखेको छु कि मैले।
दशरथ चन्द।
अब त्यही कारणले जुन चाहिँ यो शालिग छ नि, यो शालिग चाहिँ हामीले बनाउँदाखेरि पनि अब त्यति बेला चाहिँ राणाहरू विरुद्ध लड्न सक्ने, अब त्यो शालिग चाहिँ बनाउँदाखेरि म अति नै गौरवान्वित छु त।
हजुर। हजुर।
अब झन् त त्यति बेला चाहिँ 60 सालमा पनि मेरो बुवा म भएर पनि बनाएँ। यहाँ चाहिँ अर्धकटको दुईवटा छ, पूर्ण कटको दुईवटा छ। यहाँ दुईवटा मूर्ति चाहिँ यतै छ छन् त।
हजुर। हजुर।
अब भनौँ न अब यो त्यति बेला र अहिले बनाउँदाखेरि अब केही न केही त अब फरक छ बुवासँग बनाउँदाखेरि र अहिले बनाउँदा, किन अर्धकट र पूर्ण कटको पनि छन् अहिले।
यही ठाउँमा होइन, उहाँ दुई युवा शहीदहरूलाई यही।
यो मृत्युदण्ड दिएको ठाउँ यही त हो नि, जुन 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 चाहिँ अब यो गङ्गालाल र दशरथ मृत्युदण्ड दिएको ठाउँ यही हो।
हजुर। हजुर।
अब यही नै ठाउँमा हामीले चाहिँ यो मूर्ति राखेको थियौँ।
हजुर।
यो छ नि, यो मूर्ति चाहिँ यो 60 सालतिर बुवा म मिलेर परिवार मिलेर यो अर्धकटको चाहिँ शालिग बनाएको थिएँ।
हजुर।
अब त्योभन्दा पछाडि अब 76 सालमा यो चाहिँ जुन चाहिँ दशरथ चन्द्र गङ्गालाल पूर्ण कटको 76 सालमा यो चाहिँ बनाएको थिएँ मैले। म त
शहीदहरू भनेको देशको सपुतहरू हुन्, जसले हाँसी हाँसी आफ्नो जीवन देशको लागि बलिदान दिनुभएको छ।
हजुर हजुर हजुर
यहाँले त्यस्ता व्यक्तित्व वीर शहीदहरूको शालिग निर्माण गर्नुभएको छ, जुन हामी अहिले देखिरहेको छौँ।
हजुर।
कस्तो महसुस हुन्छ यहाँलाई?
होइन, त्यो शहीदहरू बनाउँदाखेरि मलाई धेरै नै खुसी त लाग्छ नै, तर अरू मूर्तिहरूभन्दा अरू शालिगहरूभन्दा यो शहीदहरूको बनाउन पाउँदा अब त्यति बेला बच्चाहरू बेलामा स्कुलमा पढ्छौँ नि, त्यो शहीदहरू गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, धर्मपुर शुक्रराज भनेर, तर त्यही शालिग मैले बनाउन पाउँदा एकदमै म चाहिँ खुसी पनि छु, हर्षित या चाहिँ गौरवान्वित छु म त। अब किन भन्दाखेरि यो पछिसम्म, यो अहिले मात्र होइन, पछि कालान्तरसम्म यो वर्षौँ वर्ष हजारौँ वर्षसम्म पनि यो चाहिँ रहिरहने, हामी नहुँदाखेरि पनि यो शहीदको शालिगहरू त रहिरहने भयो नि। त्यही कारणले मलाई एकदमै खुसी लाग्छ मलाई।
मैले उहाँको सम्मानको लागि फुलहरू पनि लिएर आएको छु।
हामी त्यो ठाउँमा जान्छौँ होला अहिले।
हजुर, धन्यवाद। अब यो जुन मूर्ति चाहिँ अब त्यो पहिला स्कुलमा पढ।
हामीले देशका लागि जीवन बलिदान दिनुहुने वीर शहीदहरूप्रति श्रद्धापूर्वक पुष्पगुच्छा अर्पण गर्यौं। अब यो मूर्तिकलाको विषयमा एउटा यो एथनोग्राफीको पनि कुरा आउँछ।
हजुर
अब एथनोग्राफी भन्नाले त्यो मूर्ति जब बनाउनलाई यहाँहरूलाई कुराहरू आउँछ, अब यस्तो मूर्ति बनाउनु पर्छ है भन्दाखेरि त्यो अब आँखा, नाक, मुखहरूको त्यो आकार प्रकार हुन्छ होइन, अनि त्यो अनुहारको हाउभाउ, अब हातमा के लिने, अब खुट्टाको पोजिसन कस्तो हुन्छ भनेर त्यो सबै कुराहरूको बयान त यहाँहरूलाई गरिएको हुन्छ।
हजुर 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 हजुर।
त्यो कुराहरूलाई कसरी चाहिँ तपाईँले लिनुहुन्छ अनि त्यो मूर्ति बनाउँदाखेरि चाहिँ कसरी त्यो आकार प्रकार दिनुहुन्छ?
अब कस्तो हुन्छ भन्दाखेरि अब मानौँ कि यो एउटा शालिग बनाउनु पर्ने भनेर कसैले भन्नुभयो भने चाहिँ अब नेताहरूको बनाउने कि शहीदहरूको बनाउने कि या चाहिँ साधारण मान्छेहरूको बनाउने कि भनेर हुन्छ नि।
हजुर
अब मानौँ कि एउटा चाहिँ इक्जाम्पलको लागि शहीदको मूर्ति नै भनौँ, मैले चाहिँ अब शहीदकोहरू धेरै बनाएँ। अब शहीद भन्दाखेरि अब कुन कुन तरिकाले हुनुपर्छ भने पहिलादेखि हामीलाई चाहिँ भित्रदेखि नै ज्ञान भनौँ कि के हो, अलिकति भित्रदेखि नै अब आत्मादेखि नै यसो हुनुपर्छ है शहीद भनेर आँखा अलिकति रसिलो हुन्छ, अनि चाहिँ अलिकति फुर्तिलो हेर्दाखेरि एकदम शान्त भावना जस्तो हुने, तर अलिकति फुर्तिलो देखिन्छ, किन शहीद देशको लागि बलिदान दिने त्यो अनुसारले हामीले चाहिँ त्यो आँखादेखि लिएर जिउ अनुहार सबै चाहिँ त्यहाँबाट मिलाएर चाहिँ लाने हो।
हजुर हजुर बलिदान दिनु। हजुर
तर अरू अब साधारण चाहिँ मान्छेहरूको बनाउँदाखेरि अब घरमा चाहिँ भने अनुसारले अब त्यो कुन स्टाइलले धेरै बस्नुहुन्छ या धेरै हाँस्नुहुन्छ कि अब कोही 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 चाहिँ होला नि, उनीहरूको स्वभाव हेरेर पनि अलिकति चेन्ज चाहिँ गर्छौँ हामीले फोटो अनुसारले पनि।
हजुर त्यो मूर्तिहरू बनाउनुभन्दा अगाडि जुन रिसर्च गर्नुहुन्छ नि, कस्तो आकार प्रकार दिने भनेर, त्यो रिसर्च चाहिँ कसरी कहाँबाट पाउनुहुन्छ?
हजुर हजुर
आफै रिसर्च गर्नुहुन्छ कि कसैले ल्याएर अब यो यस्तो खालको बनाऊ भन्नुहुन्छ कि तपाईँहरूको आफ्नो पनि त आफ्नो आफ्नो तरिकाले पनि त एउटा अनुसन्धान हुन्छ नि, त्यो के कसरी गर्नुहुन्छ त्यो चाहिँ?
हजुर। अब कुनै कुनै शालिग चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब शालिग बनाउने भनेर फोटो हामीलाई चाहिँ दिन्छ, अब त्यो कुन शालिग कसको भनेर हामीले पहिला बुझ्छौँ। त्यो मानौँ कि चाहिँ पहिलो बुवासँग बसेर धेरै मूर्ति बनाएँ, पहिलो मेरो मूर्ति अरनिको भयो, त्यो अरनिको राजमार्ग धुलिखेलमा छ त्यो अरनिको शालिग बनाउनु पर्ने भनेर मलाई चाहिँ फोटो मात्र दिएको थियो।
हजुर हजुर
अनि अरनिको शालिग त्यतिकै त्यो सिम्पल अनुसारले साधारण अनुसारले बनाउँदाखेरि अरनिको भनेर चिनिँदैन भनेर अहिले उहाँले चाहिँ अरनिकोले चाहिँ चैत्यहरू त्यो धेरै बनाएको छ नि त, त्यो अनुसारले मैले चाहिँ एउटा हातमा छिनो एउटा हातमा हम्मर त्यो चैत्य बनाएको त्यो अनुसारले, किन अरनिको भनेर चाहिँ चिनाउनुको लागि त्यो मैले नै आफूले नै त्यो भनौँ न स्केच गरेर उहाँहरूलाई देखाउँ एकदम राम्रो छ भनेको भएर अनि म त्यो अनुसारले चाहिँ कुनै कुनै चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
फोटो अनुसारले मात्र होइन कि हामीले नै थाहा भए अनुसारले चाहिँ त्यसो चाहिँ गरिदिन्छौँ हामी,
त्यो हातमा लिएको चिजहरूले नै बयान गरोस् कि यो।
बयान चाहिँ गर्छौँ। हजुर हजुर
हजुर हजुर भनेपछि त्यो तपाईँकै क्रिएसन थियो, त्यो हातमा लिएको जुन सामानहरू थियो अरनिको।
हजुर हो, अरनिको भनेर चिनाउनु अब सब जसले देख्यो भने अरनिको भनेर चिन्यो नि।
ए हजुर, भनेपछि पर्टिकुलरली यही नै हातमा हुनुपर्छ भनेर तपाईँलाई कुरा गर्दा थिएन, त्यो तपाईँले नै आफ्नो क्रिएसनले बनाउनु भयो।
हजुर हो, छैन पहिला फोटो मात्रै दिनुभएको थियो पहिला। हजुर हजुर हो,
एकदमै राम्रो छ त्यो जुन अरनिको हातमा लिएको त्यो सरसामानहरू छ त्यसले चाहिँ।
हजुर हजुर हो, हजुर। भनेर सबैले चाहिँ त्यही नै भने त्यहाँ कहाँबाट कुन अब अरनिको फोटो त थिएन नि त। अब मैले चाहिँ सुने अनुसारले भने अनुसारले अरनिको भने अलि राम्रो भनौँ न अलि कलिलो उमेर त्यो अनुसारले म त्यो अनुसारले पनि बनाएको छु मैले।
हजुर हजुर। अरनिको, जसले नेपाली कलालाई चीनमा समेत फैलाए, उनलाई चीनमा उच्च सम्मान दिएको पाइन्छ। उनकै पद चिन्ह पछ्याउँदै गरेका महेश तुलाधरले उनको विषयमा गहन अध्ययन गरेर यसरी मूर्ति बनाउन प्रयोग हुने ज्यावल तथा चैत्य सहितको शालिग निर्माण गरेर नौलो सृजना प्रस्तुत गर्न सफल भए।
यो शंखधर उद्यान। यहाँ कलाकार महेश तुलाधरले बनाएको राष्ट्रिय विभूति शंखधर साख्वाको शालिग रहेको छ। यो काठमाडौँ महानगरपालिकाले 2077 सालमा स्थापना गरेको हो। शंखधरको नेपालप्रति ठूलो then रहेको छ। उनले नेपाली जनताका ऋण मुक्त गरी देशको नाममा नयाँ सम्बतको स्थापना गरेको पाइन्छ, जसलाई नेपाल सम्बत भनेर राष्ट्रिय सम्बतको रूपमा मनाइँदै आएको छ।
राष्ट्रिय विभूतिको हामीले चाहिँ यो मूर्ति निर्माण गर्नको लागि चाहिँ हामीले महानगरपालिकाले अर्डर गर्न साथै मैले राष्ट्रिय।
यहाँले बनाउनु भएको शालिग जुन यो शंखधर साख्वाको शालिग छ, यो शालिगको नामबाट नै यो ठाउँको नाम शंखधर उद्यान भनेर राखिएको छ।
हजुर हजुर हजुर।
यहाँलाई कस्तो महसुस हुन्छ?
अब महसुस त अब धेरै नै मलाई खुसी है। फेरि चाहिँ यो शंखधर उद्यानै भनेर राख्दाखेरि त म एकदमै गर्वको महसुस गर्छु नै।
हजुर।
अब किनभने सबैले चाहिँ अब शंखधर उद्यान भन्दाखेरि मैले बनाएको नामबाट, त्यो शालिगबाट चाहिँ शंखधर उद्यान जुन चाहिँ हुन गयो नि, नाम चाहिँ शंखधर भए पनि शंखधर साख्वाको शालिग बनाउने म भएको भएर होला सायद चाहिँ म धेरै नै खुसी छु।
हजुर।
म त एकदमै गर्वको महसुस गर्छु।
हजुर। हजुर।
अब यो चाहिँ जुन छ नि, यो मूर्ति जुन नगरपालिकाबाट बनाउने मलाई अर्डर चाहिँ दिनुभयो, त्यहाँबाटै मैले चाहिँ अब शंखधर साख्वा बनाउने भनेर मलाई एकदम खुसी लाग्यो।
हजुर। हजुर।
अब त्यो कसरी बनाउने, अब त्यो शंखधर साख्वा पुरानो शैलीमा, प्राचीन शैलीमा भन्ने चाहिँ अलिकति मैले चाहिँ अध्ययन पनि गरेँ।
हजुर।
अरू जान्ने बुझ्ने मान्छेसँग पनि कोही चाहिँ अब कुरा राखेँ, अब यो कसरी बनाए चाहिँ ठिक हुन्छ भनेर।
हजुर।
अनि पुरानो शैलीमा बनाउनु पर्ने।
हजुर।
अब यो बनाउँदाखेरि उसको लुगा जुत्ता स्वरूप कस्तो बनाउने भनेर मैले
जस्तो स्वरूप कस्तो बनाउने भनेर त्यसको बारेमा अनुसन्धान पनि त गर्नुभयो होला यहाँले।
अनुसन्धान गर्दाखेरि उहाँ चाहिँ जुन चाहिँ शंखधर साख्वा भनेको चाहिँ नेपालीहरूको ऋण तिर्दिने, मुक्त गरिदिने महान व्यक्ति चाहिँ हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब त्यहाँबाट ऋण मुक्त गरिसकेपछि उहाँ चाहिँ पछि चाहिँ साधु बनेर गइयो भन्ने कुरा पनि सुनियो मैले। अब कहीँ कहीँ चाहिँ अब साधु बनेको मूर्ति पनि मैले चाहिँ देखेको छौँ। अब यो मूर्तिलाई मैले चाहिँ के सोचले गरेँ भन्दाखेरि एउटा चाहिँ ऋण मुक्त गर्न सकिने एउटा साहु, अब उहाँ चाहिँ अब मैले चाहिँ साधु बनिसकेपछि होइन कि ऋण तिर्न अगाडिको कुराको स्वरूप लिएँ मैले।
हजुर। हजुर। हजुर।
भन्दाखेरि उहाँले लुगा ल्याएको, मोतीको माला, जुत्ता अनि शङ्ख धारण गरेको भयो, अनि कपाल चाहिँ माथि चाहिँ जट्टा बाँधेको भयो।
हजुर। हजुर। हजुर।
त्यो अनुसारले मैले चाहिँ शंखधर साख्वाको चाहिँ एउटा स्केच तयार पारेँ।
हजुर।
अनि जान्ने बुझ्नेहरूसँग चाहिँ मैले त्यो स्केच सरसल्लाह गरेर स्केच पनि देखाएँ।
सरसल्लाह गर्नुभयो। हजुर।
हजुर हुन्छ, यो अनुसारले ठिक भयो भनेर मिटिङमा पास भयो, त्यो अनुसारले मैले चाहिँ बनाएँ।
ए।
अब त्यही अनुसारले मैले चाहिँ जुन लुगाहरू चाहिँ अरू चाहिँ कहीँ मैले देखेँ ठाउँमा त्यो जुन लुगा ल्याएको खासै देखेको छैन, पुरानो स्टाइलको लुगा चाहिँ मैले चाहिँ यसमा चाहिँ लगाएर बनाउने कोसिस गरेको छु मैले।
ए।
अब त्यो जुन चाहिँ अब तयार पार्दाखेरि अब जुन मूर्ति राख्ने क्रममा अब नगरपालिकाबाट यो जुन नेपाल सम्बतभित्र चाहिँ राख्नुपर्ने भनेर चाहिँ भन्यो, उहाँ नेपाल सम्बतको ऋणमुक्त गरिसकेपछि नेपाल सम्बत उहाँको नामबाट चाहिँ नेपाल सम्बत हुन गयो नि त, स्थापना गर्नुभयो, संस्थापक भयो।
उहाँले स्थापना गर्नुभयो, संस्थापक हुनुभयो। हजुर।
त्यही कारणले चाहिँ यो मूर्ति राखिसकेपछि शंखधर उद्यान भनेर चाहिँ नाम चाहिँ राखियो नि, त्योबाट मलाई झन्नै चाहिँ एकदमै हर्षित, एकदम गर्वको महसुस गर्छु म।
हजुर। हजुर। शालिक मूर्तिकार महेश तुलाधरले बनाउनुभएका शालिगहरू निकै कलात्मक देखिन्छन्। जिउँदो व्यक्तिहरू जस्तै शालिगले नै अहिले बोल्छ कि भन्ने भान पर्छ। उहाँको जीवन पथका पाइलाहरू पछ्याउने क्रममा समयको पाबन्दीले गर्दा हामी रोकिनुपर्ने बेला आएको छ। उहाँका जीवन पथका पाइलाहरूका बारेमा अझ धेरै कुराहरू हेर्न र देखाउन बाँकी नै छन्। शालीन व्यक्तित्व, मूर्धन्य मूर्तिकार महेश तुलाधरको जीवनपथ सक्रिय रूपमा अगाडि बढी नै रहेको छ। आजको हाम्रो अतिथि महेश तुलाधरज्यूका जीवनपथका विविध पक्षहरूको बारेमा हामीले जानकारी पायौँ। शालिक निर्माण र मूर्तिकला विधालाई आफ्नो जीवनमा अँगालेर आफ्नो जीवनपथमा गतिशील रूपमा अगाडि बढिरहनु भएको हामीले पायौँ। उहाँले बनाउनुभएका मूर्ति र शालिगहरूलाई आज हामीले धेरै नजिकबाट निहाल्ने मौका पायौँ। आजको लागि हाम्रो कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को साता हामी यहाँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालिका रन्जु श्रेष्ठ र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम। यो शंखधर उद्यानमा यहाँले बनाउनु भएको अरू शालिगहरू पनि छन् कि?
छन्। यहाँ चाहिँ मानव अधिकारवादी एउटा चाहिँ गण्यमान्य व्यक्ति भनौँ न, उहाँको चाहिँ पद्मरत्न तुलाधरज्यू, उहाँको पनि एउटा मूर्ति चाहिँ उता यहीँसँगै चाहिँ एक फेरि हेर्न जाउँ कि यहीँ उद्यानभित्रै छ, एक फेरि जाउँ न त।
हजुर। हजुर, यही उद्यानभित्रै छ? ए हस्, हुन्छ।